नमस्कार, लोकजिज्ञासा सेवामा यहाँलाई स्वागत छ। आज हामीले अध्ययन अनुमति पत्रमा रहेर 2082मा निमाविलाई सोध्न सक्ने प्रश्नहरू लिएर आएका छौँ र यो सेट नम्बर हाम्रो 5 रहनेछ। पूर्णाङ्क 100 रहेको छ र उत्तीर्णाङ्क हाम्रो 50 रहेको छ है त। र समय हाम्रो 1 घन्टाको रहेको छ र यसमा नेगेटिभ मार्किङ भन्ने हुँदैन, त्यसैले हामीले सम्भावित बेस्ट एन्सर छानेर चाहिँ 50वटैमै गोलो लगाएर आउँदा हुन्छ है त। प्रश्न नम्बर 1 मा छ, शिक्षा नियमावली 2059 को नवौं संशोधन 2077 अनुसार विकट हिमाली क्षेत्रमा पर्ने जिल्लाहरूको समूह कुन हो भनेको छ। अप्सन क जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ। अप्सन ख जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र रसुवा। अप्सन गमा दिएको छ जुम्ला, धादिङ, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ। अप्सन घमा दिएको छ जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा र धादिङ, डोल्पा, धादिङ र मुस्ताङ भनेर हामीलाई दिएको छ है त। यसको सही उत्तर के होला? विकट हिमाली क्षेत्रमा पर्ने चाहिँ नवौं संशोधन 2077 अनुसार हैन। यसको सही एन्सर के हो भनेपछि अप्सन क जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ चाहिँ हाम्रो सही एन्सर रहेको छ। टोटल कतिवटा? 7वटा चाहिँ जिल्ला नवौं संशोधन 2077 अनुसार चाहिँ विकट हिमाली जिल्लाहरू रहेका छन् है त। प्रश्नमा हाम्रो 2 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार हैन 2072 को संविधान हैन शिक्षा सम्बन्धी नीति कुन हो भनेको छ। अप्सन क मा दिएको छ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। अप्सन ख नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। अप्सन ग मा दिएको छ क ठिक, ख बेठिक। अप्सन ख मा दिएको छ क र ख दुवै ठिक भनेको छ। शिक्षा सम्बन्धी नीति भनेर हामीलाई कति त नेपालको संविधान 2072 को चाहिँ धारा 51 मा दिएको छ। 51 को जमा चाहिँ 51मा चाहिँ के राज्यका नीतिहरू 13वटा नीतिहरू दिएको छ हैन। 13वटा नीतिमध्ये चाहिँ ज नम्बरमा चाहिँ शिक्षा सम्बन्धी नीति हाम्रो रहेको छ र यसमा चाहिँ उल्लेख गरिएका नीतिहरू, शिक्षा सम्बन्धी नीतिहरू बारेमा हामीलाई सोधेको छ है त। हाम्रो सही एन्सर के हुन्छ भनेपछि क र ख दुवै हाम्रो ठिक रहेको छ भनेपछि अप्सन घ हाम्रो राइट एन्सर भयो। उच्च शिक्षा सहज र गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउन लैजाने। अप्सन ख नागरिकको व्यक्तित्व विकास र विकासका लागि सामुदायिक शिक्षा सूचना केन्द्र र पुस्तकालय स्थापना र प्रवर्धन गर्ने हाम्रो दुवै सही एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 3 मा रहेको छ, सन् 2015 मा हैन 15मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी चौथो गन्तव्य कुन हो भनेको छ। अप्सन क निःशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चित गर्ने। अप्सन खमा सबै छात्र र छात्राहरूको गुणस्तरीय प्रारम्भिक बाल विकास र पूर्व प्राथमिक शिक्षामा पहुँच सुनिश्चित गर्ने। र अप्सन ग दिएको छ सबै महिला र पुरुषका लागि सस्तो र गुणस्तरीय प्राविधिक र उच्च शिक्षा समान पहुँच सुनिश्चित गर्ने। अप्सन घमा दिएको छ प्राविधिक तथा व्यावसायिक सिप सहितको सान्दर्भिक सिप भएका युवा तथा प्रौढहरूको चाहिँ सङ्ख्या बढाउने भनेको छ। यसको सही उत्तर के होला? 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घ सम्मेलनले 2030 सम्मको लागि तय गरेको चाहिँ शिक्षा सम्बन्धी चौथो गन्तव्य कुन हो भनेर प्रश्न सोधेको थियो। यसको सही उत्तर हुन्छ अप्सन ग के त प्राविधिक तथा व्यावसायिक सिप सहितको सान्दर्भिक सिप भएका व्यक्ति भएका युवा र प्रौढहरूको चाहिँ सङ्ख्या चाहिँ बढाउने हाम्रो गन्तव्य राखेको थियो है त। यसको सही एन्सर अप्सन घ रहेको छ। प्रश्न नम्बर हाम्रो अब 4 मा जाऊँ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा लगानी सम्बन्धमा जोड दिएको पक्ष कुन हो भनेको छ। अप्सन क आवश्यकता र अनुसन्धानमा आधारित भएर लगानी गर्ने परिपाटी विकास गर्ने। अप्सन खमा छ सबै प्रकारका विद्यालयको आर्थिक कारोबार र ब्याङ्किङ प्रणाली मार्फत गर्दै पारदर्शी र व्यवस्थित गर्ने। अप्सन गमा दिएको छ क ठिक, क र ख दुवै ठिक भनेको छ। र अप्सन घमा दिएको छ क ठिक, ख बेठिक भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर के होला? यसको सही एन्सर हुन्छ के भने चाहिँ अप्सन ग के त क र ख दुवै चाहिँ ठिक रहेका छन् है त। शिक्षा सम्बन्धी राष्ट्रिय नीति 2076 ले चाहिँ दुईटै पक्ष चाहिँ समावेश गर्दछ है त। भनेपछि क र ग हाम्रो सही एन्सर रहेको छ, क र ख सही एन्सर रहेको छ। अब प्रश्न नम्बर हाम्रो 5मा रहेको छ, नेपालमा दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालयको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। अप्सन क 2019मा, अप्सन ख 2020मा, अप्सन ग 2021 र अप्सन घ 2022 भनेको छ। यसको सही उत्तर के होला? दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालयको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ अप्सन ग 2021मा चाहिँ स्थापना भएको थियो है त। प्रश्न नम्बर हाम्रो 6मा छ, विद्यालय स्तरीय बाल संरक्षण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। अप्सन क प्रधानाध्यापकले तोकेको शिक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र अप्सन घ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेको छ। विद्यालय के त विद्यालय स्तरीय चाहिँ बाल संरक्षण समितिको संयोजक चाहिँ को हुने व्यवस्था रहेको छ भनेर प्रश्न सोधेको छ है त। यसको सही उत्तर के हो त? यसको सही उत्तर हुन्छ अप्सन क के त प्रधानाध्यापकले चाहिँ तोकेको चाहिँ शिक्षक विद्यालय स्तरीय बाल संरक्षण समितिको चाहिँ संयोजक हुने व्यवस्था रहेको छ है त। प्रश्न नम्बर हाम्रो 7मा छ, वर्तमान निम्न माध्यमिक खुला विद्यालयको वर्तमान नयाँ पाठ्यक्रम अनुसार स्वनिर्देशित अध्ययन समय कति प्रतिशत है त, प्रतिशतमा भनेको छ, तोकिएको छ भन्ने प्रश्न छ। अप्सन ख 25, अप्सन क 25, अप्सन ख 50, अप्सन ग 75, अप्सन घ 100 भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ग के त 75% होइन, जो चाहिँ कति हुन्छ भनेपछि 700 कति त 768 हाम्रो कार्य घन्टा हुन्छ है त, वार्षिक कार्य घन्टा है त। प्रश्न नम्बर हाम्रो अब 8मा रहेको छ, कुनै पनि प्राणीमा क्रियाकलाप गर्नको लागि जागरण गराउने के त जागरण गराउने तत्त्वलाई डट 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 भनिन्छ भनेको छ। अप्सन क प्रेरक, अप्सन ख अभ्यास, अप्सन ग बहुप्रतिक्रिया र अप्सन घ एकीकृतता भनेको छ। यसको सही उत्तर के होला? कुनै प्राणीमा क्रियाकलाप गर्नको लागि जागरण गराउने चाहिँ तत्त्व के हो भनेर प्रश्न सोधेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन क प्रेरक होइन। प्रेरक चाहिँ प्रयत्न र भुल सिकाइमा चाहिँ भोकले चाहिँ प्राणीलाई चाहिँ के गर्छ भने चाहिँ बिरालोलाई भनौँ होइन, बिरालोलाई चाहिँ खाना प्राप्त गर्न चाहिँ क्रियाशील बनाउने चाहिँ गर्दछ है त, अथवा सिकाइ गर्ने गर्दछ है त। प्रश्न नम्बर हाम्रो 9मा छ, मास्लोको आवश्यकता सिद्धान्त अनुसार को चौथो श्रृङ्खलामा कुन पर्दछ भनेको छ। अप्सन क सुरक्षा, अप्सन ख सामाजिक, अप्सन ग आत्ममृति होइन आत्मतृप्ति र अप्सन घमा दिएको छ आत्मसम्मान भनेर। मास्लोको आवश्यकता सिद्धान्त अनुसार चौथो श्रृङ्खलामा कुन पर्दछ भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ है त, आत्मसम्मान हाम्रो राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 10मा रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको सीमा अन्तर्गत कुन पर्दछ भनेको छ। अप्सन क सिकाइ अचानक र आकस्मिक रूपमा हुने कुरा उल्लेख गरिएको छ तर सबै सिकाइ त्यस्तो हुँदैन, आवश्यकता धारा पनि सिकाइ हुन्छ भनेको छ। अप्सन गमा दिएको छ प्रयास र भुललाई कम महत्त्व दिएको छ तर कोही सिकाइमा प्रयास र भुलले समेत के त अन्तर्दृष्टिको विकास गराएको छ भनेको छ, गरिरहेको छ भनेको छ। अप्सन ग सबै उमेरका व्यक्तिहरूको अन्तर्दृष्टिबाट सिक्छ भन्ने छैन, कतिपय विद्यार्थीहरूले चाहिँ घोकेर तथा अभ्यास धारा पनि सिक्छ भनेको छ, अभ्यासद्वारा पनि सिक्छ भनेको छ। अप्सन घ दिएको छ माथिका सबै भनेर। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ है त, सबै के त राइट एन्सर रहेको छ है त। यी सबै के त माथिका सबै चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको आधारमा चाहिँ सीमा अन्तर्गत कुन पर्दछ भनेपछि सबै चाहिँ पर्दछ है त। सिकाइ चाहिँ अचानक र आकस्मिक हुने भन्ने कुरा पनि उल्लेख गरिएको छ है, र सबै सिकाइहरू चाहिँ त्यस्ता हुँदैन र अभ्यासद्वारा चाहिँ पनि सिकाइ हुन्छ भनेको छ। र प्रयत्न र प्रयास र भुललाई चाहिँ क्रमशः महत्त्व दिएको छ हैन यसमा हैन, त्यो पनि सही रहेको छ। र तर के त कोही सिकाइमा चाहिँ प्रयास र भुलले समेत के त अन्तर्दृष्टिको विकास गरिरहेको हुन्छ भनेर पनि भनेको छ है त। भनेपछि र अर्को कुनै के कुरा रहेछ भने कतिपय विद्यार्थीहरूले चाहिँ घोकेर तथा अभ्यासद्वारा पनि सिक्छन् भनेर पनि राइट एन्सर रहेको छ है त। भनेपछि हाम्रो ग हाम्रो ख हाम्रो के माथिका सबै चाहिँ अन्तर्दृष्टिका के रहेका छन् त भनेपछि अन्तर्दृष्टि सिद्धान्तका सीमा अन्तर्गत पर्दछन् है त। प्रश्न नम्बर हाम्रो 11 मा रहेको छ। प्रश्न हाम्रो 11 मा रहेको छ, विवेशले विद्यालय सुधार योजना कहिलेसम्म स्वीकृत गर्दछ भनेको छ। विद्यार्थी के त विद्यालय व्यवस्थापन समितिले भन्न खोजेको है यो। कमा छ वैशाख अन्तिम हप्तासम्म हप्ताभित्र, अप्सन गमा खमा दिएको छ जेठ अन्तिम हप्ताभित्र, अप्सन गमा दिएको छ असार अन्तिम हप्ताभित्र, अप्सन घमा दिएको छ साउन अन्तिम हप्ताभित्र भनेको छ। विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना कहिलेसम्म स्वीकृत गर्दछ भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ख है त, जेठको अन्तिम हप्ताभित्र चाहिँ स्वीकृत गर्नुपर्छ है त। अप्सन अब प्रश्न हाम्रो 12 मा रहेको छ, विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने कार्यमा मुख्यतया कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेको छ। अप्सन क स्थानीय तहको, अप्सन ख प्रधानाध्यापकको, अप्सन ग विद्यार्थी के त शिक्षकको र अप्सन घ छ विद्यालय व्यवस्थापन समितिको भनेको छ। यसको सही उत्तर के होला? विद्यार्थी र विद्यालय र समुदाय बीचको सम्बन्ध राम्रो बनाउनलाई चाहिँ मुख्य भूमिका कसको रहन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन क है त, प्रधानाध्यापकको चाहिँ राइट एन्सर रहेको छ है त। प्रधानाध्यापक चाहिँ मुख्य भूमिका रहने गर्दछ है त। प्रश्न नम्बर हाम्रो 12 को कति एन्सर त? ख हाम्रो राइट एन्सर रहेको छ। अब प्रश्न नम्बर हाम्रो 13 मा छ, जनजागरण 2068 अनुसार नेपालको सबैभन्दा धेरै साक्षर भएको र कम साक्षर भएको जिल्ला कुन हो भन्ने प्रश्न छ। अप्सन क सबै साक्षर भएको के त धेरै साक्षर भएको काठमाडौँ र कम साक्षर भएको जिल्ला रौतहट। अप्सन खमा छ सबै साक्षर भएको भक्तपुर र कम साक्षर भएको जिल्ला रौतहट। अप्सन गमा दिएको छ धेरै साक्षर भएको ललितपुर र कम साक्षर भएको जिल्ला रौतहट। अप्सन घमा दिएको छ धेरै साक्षर भएको काठमाडौँ र कम साक्षर भएको जिल्ला सुर्खेत भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क है त, धेरै साक्षर भएको जिल्ला चाहिँ काठमाडौँ हो र कम साक्षर भएको जिल्ला चाहिँ रौतहट रहेको छ है त, 2068 को जनगणना अनुसार है त। अब प्रश्न नम्बर हाम्रो 14 मा रहेको छ, शिक्षक पेसागत विकासको प्रारम्भ 2072 अनुसार शिक्षकले पाउने दुई चरणको तालिमका लागि जम्मा कति अङ्कका आधारमा मूल्याङ्कन गरिने प्रावधान रहेको छ भनेको छ। अप्सन क 50, अप्सन ख 75, अप्सन ग 100 र अप्सन घ 200 भनेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के होला भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ग चाहिँ 100 अङ्क चाहिँ के त आधा आधा गरेर चाहिँ शिक्षकले पाउने दुई चरणको मध्ये चाहिँ एक चरणमा चाहिँ 100, अर्को चरणमा चाहिँ 100 गरेर चाहिँ जम्मा अङ्कका आधारमा चाहिँ मूल्याङ्कन गर्ने प्रावधान रहेको छ है त। प्रश्न नम्बर हाम्रो 15 मा छ, सेती परियोजनालाई अर्को कुन नामले चिनिन्छ भन्ने प्रश्न छ। अप्सन कमा छ ग्रामीण विकास परियोजना, अप्सन ख प्राथमिक शिक्षा परियोजना, अप्सन ग शिक्षा विकास परियोजना र अप्सन घ ग्रामीण विकासका लागि शिक्षा परियोजना भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ है त, ग्रामीण विकासका लागि शिक्षा परियोजना भनेर के त सेती परियोजना चाहिँ अर्को नामले पनि चिनिन्छ है त। अब प्रश्न नम्बर हाम्रो 16 मा रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप परिमार्जित संस्करण 2080 अनुसार एक महिने प्रमाणिक तालिमलाई कुन दुई पक्षसँग के त आबद्ध गरिने प्रावधान रहेको छ भन्ने प्रश्न छ। अप्सन क शिक्षा पेसागत दक्षता अभिवृद्धि र वित्तीय विकास र अप्सन खमा दिएको छ दक्षता विकास र पदोन्नति, अप्सन गमा दिएको छ पेसागत क्षमता विकास र सेवाको शर्तमा वृद्धि, अप्सन घमा दिएको छ पेसागत विकास र सेवा सुविधामा वृद्धि भनेको छ। यी दुई पक्षमध्ये कुन चाहिँ आबद्ध रहेर चाहिँ प्रावधान गर्ने रहेको छ है त एक महिने प्रामाणिक तालिम चाहिँ। यसको सही उत्तर के छ? यसको सही उत्तर हुन्छ अप्सन क के त शिक्षक पेसागत दक्षता अभिवृद्धि र वृत्ति विकासको लागि चाहिँ एक महिने चाहिँ प्रमाणिक तालिम चाहिँ दिइने गरिन्छ है त। पूर्व प्रमाणिक तालिम चाहिँ गरिन्छ जो चाहिँ गुणस्तरीय शिक्षाको लागि शिक्षकलाई चाहिँ प्रदान गरिने गरिन्छ है त। प्रश्न नम्बर हाम्रो 17 मा रहेको छ, नेपालको सन्दर्भमा गुणस्तरीय शिक्षामा बढी जोड दिनुपर्ने पक्ष कुन हो भनेको छ। अप्सन क प्रभावकारी लगानी प्रक्रिया, अप्सन ख प्रभावकारी शिक्षण सिकाइ प्रक्रिया, अप्सन ग प्रभावकारी मूल्याङ्कन प्रक्रिया र अप्सन घ प्रभावकारी सामग्रीको विकास भनेको छ। नेपालको सन्दर्भमा गुणस्तरीय शिक्षामा बढी जोड दिनुपर्ने पक्ष कुन हो भनेर प्रश्न सोधेको छ है त। यसको उत्तर के हो? यसको उत्तर हुन्छ शिक्षा भने चाहिँ के त प्रभावकारी शिक्षण सिकाइका लागि प्रक्रियाका लागि चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ बढी जोड दिनुपर्छ है त। प्रभावकारी के त केमा जोड दिनुपर्छ भनेपछि प्रभावकारी शिक्षण सिकाइ प्रक्रियामा चाहिँ गुणस्तरीय शिक्षा जोड दिनुपर्छ है त। प्रश्न नम्बर हाम्रो 18 मा रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा प्रक्रियामा समावेश गरिएका मुख्य क्षेत्रहरू कुन कुन हुन् भनेको छ। अप्सन क कक्षा शिक्षण, विद्यार्थी मूल्याङ्कन, शिक्षकको पेसागत विकास, नेतृत्व र व्यवस्थापन र सह तथा अतिरिक्त क्रियाकलाप भनेको छ। अप्सन गमा दिएको छ भौतिक पूर्वाधार, शिक्षण, मानव संसाधन र समुदायको सहभागिता तथा लगानी भनेर सह तथा अतिरिक्त क्रियाकलाप भनेर दिएको छ। अप्सन गमा दिएको छ सह तथा अतिरिक्त क्रियाकलाप, सिकाइ उपलब्धि र सेवाग्राहीको सन्तुष्टि, शिक्षकको पेसागत विकास भनेर दिएको छ। अप्सन घमा दिएको छ समुदायको सहभागिता र लगानी, विद्यार्थी मूल्याङ्कन र सिकाइ उपलब्धि, शिक्षकको पेसागत विकास भनेर दिएको छ है त। यसको सही उत्तर के होला? विद्यालयको के त कार्य सम्पादन परीक्षण गर्दा है त, परीक्षण गर्दा प्रक्रियामा समावेश गरेको मुख्य क्षेत्रहरू कुन हो भनेको छ है त। भनेपछि यसको राइट एन्सर हुन्छ अप्सन क के त कक्षा शिक्षण, विद्यार्थी मूल्याङ्कन र शिक्षकको पेसागत विकास, नेतृत्व व्यवस्थापन र सह तथा अतिरिक्त क्रियाकलापमा रहेर चाहिँ विद्यालयको चाहिँ कार्य सम्पादनको परीक्षण गरिन्छ है त। केबाट गरिन्छ त? गुणस्तरीय शैक्षिक गुणस्तरीय केन्द्रबाट चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण कुन आधारमा गरिन्छ भनेपछि यसको चाहिँ राइट एन्सर क रहेको छ है त। अब प्रश्न नम्बर हाम्रो 19 मा रहेको छ, शिक्षा नियमावली शिक्षा दिवस 2080 को नारा के थियो भनेको छ। अप्सन क समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको अपेक्षा। अप्सन खमा छ हामी सबैको प्रणय, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। अप्सन गमा दिएको छ समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार। अप्सन घमा दिएको छ सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भनेर नाराहरू रहेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क के त समावेशी सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको अपेक्षा भनेर चाहिँ 2080 को शिक्षा दिवसको चाहिँ नारा रहेको छ है त। प्रश्न नम्बर हाम्रो 20 मा रहेको छ, सोह्र योजनाले गुणस्तरीय शिक्षा र समावेशी शिक्षाका लागि जोड दिएको पक्ष कुन हो भनेको छ। अप्सन क उच्च शिक्षालाई विशिष्टीकृत बनाउँदै अनुसन्धान केन्द्रित बनाउने। अप्सन खमा छ योजनाको अन्त्यमा कुल बजेटको 2% बजेट अनुसन्धान तथा विकासमा लगाउने। अप्सन गमा दिएको छ उच्च शिक्षामा आधुनिक प्रविधिको प्रयोग गरी दूर सिकाइलाई प्राथमिकता राखेर दुर्गम र विदेशका विद्यार्थीहरूलाई समेत के त अध्ययन गर्न सक्ने प्रणालीको विकास गर्ने र अप्सन घ माथिका सबै भनेर दिएको छ। यसको सही उत्तर के होला? सोह्र योजनाले गुणस्तरीय शिक्षा र समावेशी शिक्षाका लागि जोड दिएको पक्ष चाहिँ कुन कुन हो भनेर प्रश्न सोधेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन घ यदि सबै चाहिँ हाम्रो सोह्र योजनाले चाहिँ समेटेको चाहिँ गुणस्तरीय शिक्षा तथा समावेशी शिक्षामा समेटेको चाहिँ पक्षहरू हुन् है त। प्रश्न नम्बर हाम्रो अब 21 मा रहेको छ, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली कहिलेदेखि कार्यान्वयनमा आएको हो भन्ने प्रश्न छ। अप्सन कमा छ 2065 9/18, अप्सन ख 2065 9/24, अप्सन गमा छ 2065 9 25 र अप्सन घमा छ 2065 9 26 भनेर यसको अप्सन दिएको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर के हो भनेपछि अप्सन क 2065 के त 9 महिना चाहिँ 18 गते चाहिँ के त नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली चाहिँ कार्यान्वयनमा आएको है त। प्रश्न नम्बर हाम्रो 22 मा रहेको छ, गुनासो पेटिकामा कसले गुनासो पेश गर्न पाउँछन् भनेको छ। अप्सन कमा छ सेवाग्राहीले, अप्सन ख सेवामा असन्तुष्ट व्यक्तिले, अप्सन गमा छ नागरिकले, अप्सन घमा छ जोसुकैले भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ के त जोसुकैले पनि गुनासो पेटिकामा चाहिँ आफ्नो गुनासो पेश गर्न सक्छ है त। प्रश्न नम्बर हाम्रो अब 23 मा रहेको छ, सरकारी कागजात धुल्याउने नियम 2027 अनुसार अभिलेखलाई कागज धुलाउने कार्यलाई कति भागमा बाँडिएको छ भनेको छ। अप्सन क 2, अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5 र अप्सन घ 6 भनेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ है त। 6 प्रकारमा चाहिँ अभिलेखहरू चाहिँ नचाहिने होइन, अवैध कागजहरूलाई चाहिँ धुल्याउने भाग भनेको कति भागमा बाँडिएको छ भने चाहिँ ख चाहिँ 5 के त 6 भागमा चाहिँ बाँडिएको छ है त। अब प्रश्न नम्बर हाम्रो अब यो बाँड्ने प्रक्रिया चाहिँ अति आवश्यकता अनि आवश्यकता अनुसार होइन र त्यसै अनुसार चाहिँ धुल्याउने गरिन्छ है त। अब प्रश्न नम्बर हाम्रो के छ 24 मा रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारम्भ 2076 होइन 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी क्षेत्रफल न्यूनतम कति हुने कुरा उल्लेख गरिएको छ भनेको छ। अप्सन क 2000, अप्सन कमा छ 0.75 के त वर्गमिटर, अप्सन ख 1 वर्गमिटर, अप्सन गमा छ 1.5 वर्गमिटर, अप्सन घ 2 वर्गमिटर भनेर दिएको छ। यसको सही उत्तर के होला? बालमैत्री विद्यालय राष्ट्रिय प्रारम्भ 2067 अनुसार कक्षा कोठाको प्रति विद्यालय क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन क के त 0.75 वर्गमिटर चाहिँ यसको राइट एन्सर रहेको छ है त। अब प्रश्न नम्बर हाम्रो 25 मा रहेको छ, विद्यार्थीले सिक्ने क्रममा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, ती समस्याहरू समाधान गर्न सहयोग गरी उच्चतम सिकाइ उपलब्धि हासिल गर्न सक्षम बनाउने कार्यलाई के भनिन्छ भनेको छ। अप्सन क पुनर्बल, अप्सन ख उत्प्रेरणा, अप्सन गमा छ परामर्श र अप्सन घ निर्देशन भनेको छ। यसको सही उत्तर के होला? विद्यार्थीमा आउने समस्याहरू चाहिँ आउन सक्छन् होइन, ती समस्याहरू समाधान गर्ने सहयोग गर्न सहयोग गरी है, त्यो सहयोग गरी भनेको छ र उच्चतम सिकाइ उपलब्धि हासिल गर्न सक्षम बनाउने कार्यलाई चाहिँ के भनिन्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ख के त निर्देशन चाहिँ यसको राइट एन्सर रहेको छ है त। अब प्रश्न नम्बर हाम्रो अब 26 मा रहेको छ, बहुकक्षा बहुस्तर विधिलाई नेपालमा लागू गराउन प्राविधिक सहयोग गर्ने संस्था कुन हो भनेको छ। अप्सन क रिभर, अप्सन खमा छ आरआइभिआर, अप्सन गमा छ आरएभिआर, अप्सन ग आरआइभिइआर भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क आरआइभिआर चाहिँ यसको राइट एन्सर रहेको छ है त। आरआइभिआर भन्ने संस्था चाहिँ ले चाहिँ के त नेपालमा चाहिँ बहुकक्षा बहुस्तर विधिलाई चाहिँ नेपालमा लागू गराउन प्राविधिक सहयोग चाहिँ गरेको थियो है त। प्रश्न नम्बर हाम्रो 27 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दा कुन पक्षलाई समावेश गर्नुपर्छ भनेको छ। अप्सन क राष्ट्रिय अन्तर्राष्ट्रिय के त अन्तर्राष्ट्रिय ऐतिहासिक सामाजिक धार्मिक पक्षको के अरे पर्वको चाहिँ महत्त्व सम्बन्धमा चाहिँ प्रवर्धन गर्न लगाउने। अप्सन ख विद्यार्थीहरूका नैतिक सम्बन्धमा चाहिँ प्रवचन गर्न लगाउने। अप्सन ईमा दिएको छ विद्यार्थीहरूलाई सामुदायिक कार्यमा सहभागी गराउने। अप्सन ईमा दिएको छ अर्को विद्यार्थीहरूलाई चाहिँ पूर्वाधारका कार्यहरूमा सहभागी गराउने भनेको छ। अप्सन क अ र आ, अप्सन ख अ र इ, अप्सन गमा छ अ आ इ र अप्सन ग खमा दिएको छ अ आ इ ई भनेर। यसको सही उत्तर के होला?
शिक्षा नियमावली 2059 अनुसार विद्यालयकोले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दा कुन पक्षमा समावेश गर्नुपर्छ भनेको छ। यसको सही आन्सर के रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन क है त। अ र इ चाहिँ के, अ र के त आ चाहिँ के त हाम्रो समावेश गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के त अन्तर्राष्ट्रिय के त राष्ट्रिय र अन्तर्राष्ट्रिय ऐतिहासिक सामाजिक धार्मिक पर्वको चाहिँ महत्त्वपूर्ण सम्बन्धमा प्रवचन गर्न लगाउने र विद्यार्थीहरूका नैतिक सम्बन्धमा चाहिँ प्रवचन गर्न लगाउने चाहिँ यसको राइट एन्सर रहेको छ है त। अब हाम्रो प्रश्न नम्बर 28 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 ले स्थानीय विषय तथा मातृभाषा सम्बन्धी विषयको पाठ्यक्रम विकासको लागि कतिवटा के त सम्भाव्य क्षेत्र निर्धारण गरेको छ भनेको छ। अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 9वटा भनेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के होला? कतिवटा सम्भाव्य क्षेत्र चाहिँ स्थानीय विषय तथा मातृभाषा सम्बन्धी विषयको पाठ्यक्रमको विकासको लागि चाहिँ छुट्याएको छ भनेर प्रश्न सोधिएको है त। यसको सही उत्तर हुन्छ अप्सन ख के त 6वटा चाहिँ रहेको छन् है त। प्रश्न नम्बर हाम्रो 29 मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुन भनाइ ठिक छ भनेको छ। पाठ्यक्रम 2076 अनुसार चाहिँ कुन भनाइ ठिक रहेको छ भन्ने प्रश्न छ। अप्सन क प्रारम्भिक कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिइनेछ। अप्सन ख प्रारम्भिक बाल विकास तथा शिक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिइनेछ। अप्सन गमा छ आधारभूत तहका कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिइनेछ। अप्सन घमा छ कक्षा 3 मा सम्म चाहिँ कार्यपुस्तकमा जोड दिइनेछ भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क है त। प्रारम्भिक कक्षामा चाहिँ कार्यपुस्तक प्रयोगमा चाहिँ जोड दिइनेछ भन्ने चाहिँ यसको राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 30 मा रहेको छ, निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 6 देखि 8 मा चाहिँ नेपाली विषयको पाठ्य घण्टा कति तोकिएको छ भन्ने प्रश्न छ। अप्सन कमा छ 5 घण्टा, अप्सन ख 4, अप्सन ख 3 र अप्सन घ 6 भनेर दिएको छ। कति पाठ्य घण्टा तोकिएको छ भनेर प्रश्न सोधिएको छ है त। यसको सही उत्तर हुन्छ अप्सन क चाहिँ 5 घण्टा चाहिँ नेपाली विषयको लागि चाहिँ छुट्याएको छ है त। 5 के त पाठ्य घण्टा। प्रश्न नम्बर हाम्रो कतिमा रहेको छ? 31 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ भनेर प्रश्न सोधेको छ। अप्सन क 26 कार्य घण्टा, अप्सन खमा छ 27 कार्य घण्टा, अप्सन ग 32 कार्य घण्टा र अप्सन घ 40 कार्य घण्टा भनेर दिएको छ। यसको सही उत्तर के होला? एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन ग के त 32 कार्य घण्टा हुन्छ। यसै अनुसार निकाल्दाखेरि चाहिँ नेपाली विषयको पाठ्य घण्टा कति हुन्छ भनेको छ। यसको 5 घण्टा भनेपछि 5 इन्टु कति 32 गर्न सकिन्छ होइन। 32 गरेपछि कति आउँछ त? 5 दुनी 10 भनेपछि 0 भयो होइन। अथवा 1 भनेपछि 5 त्यहाँ 15 भनेपछि 1 6 भनेपछि 1 16 भनेपछि 160 चाहिँ हाम्रो नेपाली विषयको चाहिँ कार्य घण्टा हुँदो रहेछ भनेर चाहिँ यसरी निकाल्न सकिन्छ है त। प्रश्नमा हाम्रो 32 मा रहेको छ, पाठ्यक्रमको सम्पूर्णता अर्थ भन्नाले के बुझिन्छ भनेको छ। अप्सन कमा छ पाठ्यांश र विषयवस्तुको सूची, अप्सन खमा छ विषयवस्तु, अप्सन गमा छ क र ख दुवै ठिक, अप्सन घ क ठिक ख बेठिक भनेको छ। पाठ्यक्रमको सम्पूर्णता अर्थ भन्नाले के बुझिन्छ भनेको छ है त। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ग के त क र ख चाहिँ दुवै सही एन्सर रहेको छ है त। के के बुझिँदो रहेछ भने चाहिँ सिलेबस र के त विषयवस्तु चाहिँ बुझिँदो रहेछ र विषयवस्तु पनि म्याटर चाहिँ विषयवस्तुको सूची अथवा विषयवस्तुको पनि बुझिँदो रहेछ है त। प्रश्नमा हाम्रो 33 मा रहेको छ, सुरुमा परियोजना विधिमा आधारित शिक्षणमा जोड दिने प्रदर्शन शास्त्री को हुन् भनेको छ। अप्सन कमा दिएको छ विलियम कान्ट, अप्सन खमा छ रुसो, अप्सन गमा छ जोन लक र अप्सन घमा दिएको छ जोन डिबे भनेर प्रवचन विधिको चाहिँ विधि शिक्षणमा चाहिँ जोड दिने चाहिँ दर्शन शास्त्री चाहिँ को हुन् भनेको छ है त। प्रदर्शन भनेको छ सरी दर्शन शास्त्री चाहिँ को हुन् भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन घ के त जोन डिवेले चाहिँ सुरुमा चाहिँ प्रवचन विधिको चाहिँ आधारित शिक्षण गर्नुपर्ने चाहिँ मा चाहिँ जोड दिने को हुन् भनेपछि जोन डिवे हाम्रो राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 34 मा रहेको छ, जर्ज पोल्या होइन ले समस्या समाधानका कति चरणहरू उल्लेख गरेका छन् भन्ने प्रश्न छ। अप्सन क 3वटा, अप्सन ख 6वटा, अप्सन ग 4वटा र अप्सन घ 5वटा गरेर हामीलाई अप्सन रहेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर कति हुन्छ भनेपछि कतिवटा त जर्ज पोल्याले समस्या समाधानका कतिवटा चरणहरू उल्लेख गरेको छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ग के त 4वटा चाहिँ उल्लेख गरेका छन् होइन। जर्ज पोल्या अनुसार चाहिँ समस्याको समाधान चाहिँ 4वटा रहेका छन्, जसलाई चाहिँ के के भनिन्छ, एउटा चाहिँ समस्यालाई बुझ्ने होइन, फर्स्टमा चाहिँ समस्याको योजना बनाउने होइन, त्यसपछि कार्यान्वयन गर्ने र त्यसपछि जाँचबुझ गरेर पुनरावलोकन गर्ने चाहिँ यसको रहेको छ भने चाहिँ हाम्रो जम्मा के त प्रश्न नम्बर हाम्रो 35 मा रहेको छ, विद्यार्थीले प्रत्यक्ष अनुभवबाट नयाँ कुरा सिक्न पाउने विधि कुन हो भनेको छ। अप्सन क प्रयोगात्मक विधि, अप्सन ख प्रश्नोत्तर विधि, अप्सन ग छलफल विधि र अप्सन घ प्रदर्शन विधि हाम्रो अप्सन रहेका छन्। यसको सही उत्तर के होला? विद्यार्थीले चाहिँ प्रत्यक्ष चाहिँ अनुभवबाट चाहिँ नयाँ कुरा सिक्न पाउने होइन विधि चाहिँ कुन हो भनेपछि अप्सन क चाहिँ प्रयोगात्मक विधि चाहिँ यसको राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 36 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनले कुन कुरामा सबैभन्दा बढी जोड दिन्छ भनेको छ। अप्सन क एसेसमेन्ट फर लर्निङ, अप्सन खमा छ एसेसमेन्ट एबाउट लर्निङ, अप्सन गमा छ एसेसमेन्ट टु लर्निङ र अप्सन घ एसेसमेन्ट टु लर्निङ भनेर एसेसमेन्ट अफ लर्निङ र एसेसमेन्ट टु लर्निङ भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क के त एसेसमेन्ट फर लर्निङ चाहिँ यसको राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 37 छ, विद्यार्थीले नियमित रूपमा आफ्नो कार्य गरिरहेको बेला उनीहरूका क्रियाकलापहरूको मूल्याङ्कन हुँदैछ भन्ने चाहिँ थाहा नदिई अवलोकन गरिने विधिलाई के भनिन्छ भनेको छ। अप्सन क प्रत्यक्ष अवलोकन, अप्सन ख मिश्रित अवलोकन, अप्सन ग अनौपचारिक अवलोकन र अप्सन घ औपचारिक अवलोकन भनेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ग के त अनौपचारिक अवलोकन चाहिँ हाम्रो राइट एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 38 मा रहेको छ, परिमाणात्मक अनुसन्धानको तथ्याङ्कलाई विश्लेषण गर्न प्रयोग गरिने सफ्टवेयर को पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। अप्सन क statistical package for the social science, option खमा दिएको छ science package for the statistical science र अप्सन गमा दिएको छ statistical package for the soft science र अप्सन घमा दिएको छ statistical package for the secular sciences भनेको छ। यसको सही उत्तर के होला? परिमाणात्मक अनुसन्धानको तथ्याङ्कलाई विश्लेषण गर्न प्रयोग गरिने सफ्टवेयरको पुरा रूप के हो भनेर प्रश्न सोधिएको छ है त। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन क statistical package for the social sciences चाहिँ यसको सही एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 39 मा रहेको छ, तल दिएका मध्ये गुणात्मक अनुसन्धानको तथ्याङ्क विश्लेषण गर्न प्रयोग गरिने सफ्टवेयर कुन हो भनेको छ। अप्सन कमा दिएको छ STATA भनेको छ, अप्सन खमा दिएको छ स्पास र अप्सन गमा दिएको छ एटलाटिस र अप्सन घमा दिएको छ SAS भनेर। यसको सही उत्तर के होला? कसले चाहिँ के अरे गुणात्मक अनुसन्धान तथ्याङ्क विश्लेषण गर्न चाहिँ प्रयोग गरिने सफ्टवेयर हो भनेर प्रश्न सोधिएको छ है त। यसको सही उत्तर हुन्छ अप्सन ग चाहिँ एटलाटिस चाहिँ यसको सही एन्सर रहेको छ है त। एटलाटिस सफ्टवेयरले चाहिँ के त गुणात्मक अनुसन्धानको तथ्याङ्क चाहिँ विश्लेषण गर्ने चाहिँ सफ्टवेयर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 40 मा रहेको छ, कार्यमूलक अनुसन्धानले व्यवहारिक समस्या समाधान गर्न, वैज्ञानिक ज्ञान बढाउन, क्षमता अभिवृद्धि गर्न र के त सुधार गर्नको लागि चाहिँ पृष्ठपोषण प्रदान गर्न चाहिँ सहयोग गर्छ भन्ने अनुसन्धान विद चाहिँ को हुन् भन्ने प्रश्न छ। अप्सन क हल्ट र लेनुङ हुन् कि, अप्सन खमा छ कुट लेभिन हुन् कि, अप्सन गमा छ कौल र अप्सन घमा दिएको छ बेस्ट र खान भनेर दिएको छ। यसको सही उत्तर के होला? चाहिँ को हुन् भनेको छ होइन। यसको सही उत्तर हुन्छ अप्सन क चाहिँ हल्ट र लेनुङले चाहिँ के भनेका हुन् भनेपछि कार्यमूलक अनुसन्धानले चाहिँ समस्या समाधान गर्छ र वैज्ञानिक ज्ञान बढाउँछ र क्षमता अभिवृद्धि गर्छ र सुधार गर्नको लागि पृष्ठपोषण प्रदान गर्छ चाहिँ भनेका हुन् है त। अब प्रश्न नम्बर हाम्रो 41मा रहेको छ, अनुसन्धानको मुख्य उद्देश्य सुधार गर्नु हो न कि प्रमाणित गर्नु हो भनेर कुन अनुसन्धानसँग सम्बन्धित छ भनेर प्रश्न सोधेको छ। अप्सन क कार्यमूलक अनुसन्धानसँग, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग परिमाणात्मक अनुसन्धान र अप्सन घमा छ सहसम्बन्धात्मक अनुसन्धान भनेर दिएको छ। यसको उत्तर के होला? कुन अनुसन्धानले चाहिँ उद्देश्य सुधार गर्नु हो भनेर अनुसन्धानको मुख्य उद्देश्य चाहिँ सुधार गर्नु हो भनी हो न कि के त प्रमाणित गर्नु हो भनेर भन्ने चाहिँ सम्बन्धित रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ अप्सन क चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ यसको राइट एन्सर रहेको छ है त। कार्यमूलक अनुसन्धान चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर हाम्रो 42मा छ, कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रममा दिइएको मूल्याङ्कन पद्धति अनुसार कुनै विद्यार्थीले पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि अधिकांश रूपमा गरेमा कति अङ्क पाउने व्यवस्था छ भनेको छ। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन ख 4 भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ग के 3 अङ्क चाहिँ पाउने व्यवस्था रहेको छ है त। प्रश्नमा हाम्रो 43मा रहेको छ, एलेक्जेन्डर ग्राम बेलले सन् के त ईसापूर्व 1875मा चाहिँ कुन उपकरण आविष्कार गरेका थिए भन्ने प्रश्न छ। अप्सन क टेलिफोनको, अप्सन खमा छ टेलिभिजनको, अप्सन गमा छ रेडियोको र अप्सन घमा छ डिजिटल कम्प्युटरको भनेको छ। एलेक्जेन्डर ग्राम बेलले चाहिँ कसको आविष्कार गरेका थिए भनेर प्रश्न रहेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन क चाहिँ टेलिफोनको चाहिँ आविष्कार गरेका थिए त। प्रश्न नम्बर हाम्रो अब 44मा छ, किबोर्डमा की हैन, किबोर्डमा चाहिँ एफबी भन्ने की हुन्छ हैन, त्यसलाई चाहिँ 3 पटक थिच्ने हो भने यसले चाहिँ कुनलाई चाहिँ सिलेक्ट गर्दछ भनेको छ। अप्सन कमा दिएको छ सेन्टेन्सलाई सिलेक्ट गर्छ कि वर्डलाई सिलेक्ट गर्छ कि इन्टायर डकुमेन्टलाई सिलेक्ट गर्छ कि अथवा प्याराग्राफलाई सिलेक्ट गर्छ भनेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसले केलाई सिलेक्ट गर्छ भने चाहिँ यसले चाहिँ एउटा सेन्टेन्सलाई चाहिँ वाक्यलाई चाहिँ सिलेक्ट गर्छ है त। प्रश्न नम्बर हाम्रो 45मा रहेको छ, शिक्षासँग सम्बन्धित सबै किसिमका तथ्याङ्क तथा सूचना व्यवस्थित गर्ने प्रक्रियाको रूपमा हाल नेपालको कुन प्रणालीको प्रयोग गरिएको छ भनेको छ। अप्सन क इमिस, अप्सन ख मिस, अप्सन ग आइएमआइएस र अप्सन घमा दिएको छ इएमआइएस भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन क के त इमिस चाहिँ यसको राइट एन्सर रहेको छ। इन्टरनेसनल होइन एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ यसको सही एन्सर रहेको छ है त। इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टम भनेपछि यसको सही एन्सर रहेको छ त ए होइन, यो होइन है अप्सन मैले त सही एन्सर के छ भने चाहिँ ई है त। Integrated educational management information system चाहिँ भनेपछि यसको ग एन्सर चाहिँ राइट एन्सर रहेको छ है त। प्रश्नमा हाम्रो 46मा रहेको छ, 16औं आवधिक योजना 2081-82 देखि 80-85ले जोड दिएको पक्ष कुन हो भनेको प्रश्न छ। अप्सन क साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकाससँग जोड्ने। अप्सन खमा छ उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउन केन्द्रित गर्दै कमाउँदै पढ्दै चाहिँ कार्यक्रममा जोड दिने र अप्सन गमा दिएको छ सरकारी न गैर सरकारी, सरकारी र निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय सिप विकास तथा रोजगार सिर्जना महाअभियान सञ्चालन गर्ने र माथिका सबै भनेर दिएको छ। 16 योजनाले दिएको जोड दिएको छ पक्ष कुन कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर हुन्छ अप्सन घ है त। यी सबै चाहिँ हाम्रो 16 योजनाले दिएको शिक्षा सम्बन्धी चाहिँ जोडहरू हो। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। प्रश्नमा हाम्रो अब 47मा रहेको छ, तल दिएको अनुक्रम कुन पुरा गर्नुहोस् भनेको छ। एबिसी डिआई पिएस पिसिएस र केआई दिएको छ। हामीले फर्स्टमा चाहिँ जान्नुपर्ने चाहिँ ए भने कतिमा पर्छ भनेपछि ए भनेपछि एउटामा 26वटा लेटरमध्ये के त बीलाई दुईवटा र सीलाई के तिनवटा भनेपछि यसरी राख्न जान्नु पऱ्यो होइन। त्यसपछि के यिन दुईवटा चाहिँ जोड दिने है त, यिन दुईवटा जोड दिने, जोडेपछि यो आउँछ भनेपछि यो आउँछ। र यो के त डी भनेको कति 4 र यो के त 5 है त। अनि दुईवटालाई जोडेपछि कति यो 9 आउँछ भनेपछि 9 भनेको कति 9 भनेको आई हुन्छ होइन। र यसै गरी चाहिँ हामीले चाहिँ के भनेछ, के भनेको कति छ, के भनेपछि 11 हुन्छ होइन। एच भनेको चाहिँ 8 भनेपछि 9 10 11 भनेपछि ए के भनेको छ 11 हुन्छ। अनि भनेपछि चाहिँ 9मा हुन्छ है त, आई भनेको 9मा हुन्छ भनेपछि 9 प्लस 11 गऱ्यो भने चाहिँ 20 हुन्छ। भनेपछि हाम्रो सही एन्सर के त अप्सन क टी एन्सर हाम्रो सही एन्सर हुन जान्छ है त। प्रश्नमा हाम्रो 48मा छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भनेको छ। अप्सन क आइरन, अप्सन ख नाइट्रोजन, अप्सन गमा दिएको छ क्लोरिन र अप्सन डी घमा दिएको छ आयोडिन भनेर। यसको सही उत्तर के होला, कुन चाहिँ मिल्दैन त भनेको छ तल भन्दै। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन क चाहिँ आयोडिन हुन्छ है त। यी सबै चाहिँ मेटलहरू हुन् होइन, धातुहरू हुन् भनौँ न होइन। र यो चाहिँ धातुहरू हुन् भने चाहिँ होइन, आयोडिन के अरे आइरन चाहिँ धातु हो र यिनीहरू चाहिँ नाइट्रोजन के त क्लोरिन र आयोडिन चाहिँ अधातुहरू पऱ्यो है त। प्रश्न नम्बर हाम्रो 49मा छ, चरा उड्न सक्छ, सुगा एउटा चरा हो भनेको छ। र अप्सन कमा दिएको छ सुगा उड्न सक्छ, अप्सन खमा छ उड्ने सबै सुगा हुन्, अप्सन गमा दिएको छ सबै चराहरू आकाशमा उड्छन्, अप्सन घमा दिएको छ उड्ने सबै चरा हुन् भनेको छ। यसको सही उत्तर के होला, यसको सही उत्तर हुन्छ अप्सन क है त, सुगा उड्न सक्छ भन्ने हो है त। के त उड्ने सबै सुगा हुन् भनेपछि सुगा मात्र त उड्दैनन् होइन, यो राइट एन्सर भएन। सबै चराहरू आकाशमा उड्छन् भनेपछि सबै चराहरू आकाशमा उड्दैनन् होइन, अस्ट्रिच हो, अस्ट्रिच पनि आकाशमा उड्दैन होइन, यो चाहिँ दौडिन्छ। भनेपछि उड्ने सबै चरा हुन् भनेपछि उड्ने सबै चरा मात्रै हुँदैनन्, यो चाहिँ के त म्यामलहरू पनि हुन्छन्। भनेपछि म्यामलहरू के त यस्तो के त चिमगादर अथवा के त त्यो के अरे चमेरा पनि हुन्छ है त, उड्छ भनेपछि यो परेन है त। अब प्रश्न नम्बर हाम्रो लास्टमा 50मा रहेको छ। 50मा सोधेको छ तलको म्याट्रिक्समा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर दिएको छ। हामीलाई म्याट्रिक्स दिएको छ, सिधै के गरिदिने भने चाहिँ म्याट्रिक्समा 3 + 6 गरिदिने होइन, यो 9 आयो होइन। 3 + 6 प्लस 3 + 6 गऱ्यो भने 3 + 6 प्लस 0 गरौँ है त, 0 गर्ने 9 आउँछ होइन। र 5 + 6 गऱ्यो भने कति, 5 + 8 गऱ्यो भने चाहिँ 13 आउँछ, 13 प्लस कति 1 गरिदिने 14 आउँछ। र के त 4 + 4 गरेपछि 8 भयो, 8 प्लस कति त अब कति आयो 0 1 प्लस 1 प्लस भनेपछि अब प्लस 2 को पाला आयो, प्लस 2 भनेपछि हाम्रो 10 बाँकी भयो भनेपछि यसको सही एन्सर हुन्छ अप्सन कति क चाहिँ हाम्रो 10 एन्सर राइट एन्सर रहेको छ है त। धन्यवाद यति दिनसम्म हेरिदिनु भएकोमा। केही टाइपिङमा मिस्टेक भएर त्रुटि आएको छ, त्यसलाई पनि हल्का बुझेर बुझिदिनु होला भन्ने भन्दै म एउटा यो सेट बिदा गर्दै अर्को सेट पनि ल्याउने प्रयत्न गर्दैछु। धन्यवाद।